किनकि 8-10 वर्षपछि नेपाल एकदम फरक हुनेवाला छ, डिफ्रेन्ट हुनेवाला छ।
Vyas Media Network.
Change maker चाहिँ I think अबको 8-10 वर्षमा देखिन्छ, because हामीले I think सबसे बेस्ट एनालोजी is पोखरीमा सानो सानो ढुङ्गा फालिरहेको क्या, सानो सानो रिपल क्रिएट गरिरहेको छ। कुनै रिपल ठुलो हुँदैछ, कुनै रिपल सानो हुँदैछ। अनि I think change मेकरहरू चाहिँ चेन्ज मेकिङ पोजिसनमा पुगिसकेका छैनन् क्या। अब 8-10 वर्षपछि जब त्यो डिसिसन मेकिङमा पुग्छन्, किनकि 8-10 वर्षपछि नेपाल एकदम फरक हुनेवाला छ, डिफ्रेन्ट हुनेवाला छ। त्यो अहिले जो 18 वर्ष छ, 17 वर्ष भर्खर अथवा आजकल त 13-14 वर्षमा पनि भेटिराखेको हुन्छ। त्यो मान्छेलाई चाहिँ होइन यार, अलिकति भयो भने बेटर गर्न सकिन्छ, सिस्टम बनाउन सकिन्छ। र भोलि जब ऊ सरकारी जागिरमा छिर्छ अथवा बिजनेस गरिराखेको हुन्छ, उसलाई चाहिँ सही बाटोमा यसो गर्नुपर्ने हो है, ओभरअल चाहिँ कन्ट्री यसो डेभलप हुन्छ है भन्ने जुन सेन्स अलिअलि छ क्या। Because हाम्रो प्रायः अडियन्स जो छ त्यो चिज अब हिपोक्रेसी भनौँ अथवा नभनौँ, सही हुनुपर्छ भनेर हेरिराखेको हो नि त, होइन र? खत्तम गरौँ, बर्बाद होस् भन्ने हेरेन नि त। देश चाहिँ सही अल्टिमेटली राजावादी होस् नहोस्, कम्युनिस्ट होस्, जेसुकै होस्, अल्टिमेटली त देश राम्रै होस् भन्ने विचार हो नि त। जसले चाहिँ राजा चाहिन्छ भनिरहेको छ उसलाई पनि चाहिएको त राजा चाहिएको होइन नि त। म I'm talking about public है, I'm not talking about माथिको पोलिटिसियनहरू अर डिसिसन गर्नु चाहेको व्यक्तिहरू। एउटा भित्र इच्छा त विकास भइदियोस्, बेटर भइदियोस् भन्ने इच्छा हो, त्यसको लागि उसले सोल्युसन त्यो देख्यो भन्छ। बेसिकली हामी अल्टिमेटली सबै एउटै डुङ्गामै छौँ क्या, तर त्यसको लागि सोल्युसन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट दिइरहेका छौँ। त्यही भएर चाहिँ आजको दिनमा चाहिँ I would say no, maybe सानो स्केलमा एक दुईजनाको लाइफमा होला, र 8-10 वर्षमा थाहा हुन्छ कि के गऱ्यौँ भनेर त्यो फर्केर मात्रै थाहा हुन्छ होला कि कति सही गर्न सक्यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.